ड्रागन फ्लाई प्याराग्लाइडिङ कम्पनीमा चाहिँ अब काम गर्छु। अब अहिले चाहिँ अब कम्पनी खुलिसकेको छैन। अब अहिले चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ हामी पाइलट उड्नको लागि चाहिँ यो ट्रेनिङ पिरियड भनेर चाहिँ अब हामीले 6 महिना 6.5 महिनासम्म चाहिँ हामीले उडिएन। त नउडिएको पिरियडमा डाइरेक्ट मान्छे पेसेन्जर उडाउने बेलामा चाहिँ अलिकति उस हुन्छ भनेर चाहिँ अहिले हामी चाहिँ पाइलट मिलेर चाहिँ यो ट्रेनिङ पिरियडलाई चाहिँ यो रिक्वेस्ट जस्तै अब भुल्न त भुलिएको छैन, त्यही पनि उडेर मनोरञ्जन रिक्वेस्ट जस्तै गरिरहेको छौँ। हजुर, अहिले चाहिँ व्यावसायिक रूपमा भनेको खासै भइसकेको छैन। अलिअलि साथीभाइहरू उडाउने र म्याक्सिममहरू चाहिँ पाइलटहरू मिलेर चाहिँ यो फन फ्लाई जस्तो भइरहेछ। सुरुमा चाहिँ अलिक कम थियो, अहिले दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेछ। अहिले चाहिँ लगभग 100 जना जति दिनमा चाहिँ 100 जना जतिले चाहिँ उडाइरहेको छ। सब पाइलटहरू आफ्नो मान्छे साथीभाइहरू जुन पहिला उडाउन छुटेका फ्यामिलीहरू त्यसलाई चाहिँ उडाइरहेछ अहिले चाहिँ। अब यो बन्दै गर्नुपर्छ भनेर त हुँदै हुँदैन, बन्द चाहिँ विकल्पै छैन। त्यो बन्द गरेर कतिसम्म चाहिँ यसको बन्द गर्ने त नि, बन्द गरेर हुन्छ भने त 6 महिनासम्म बन्द भयो, केही पनि भएन नि त। तर खोलेर पनि तर सेफ्टी तरिकाले सेफ्टी अप्नाएर चाहिँ कसरी अब सुरक्षित रहेर चाहिँ खोल्ने हो भनेर त्यतातिर जाँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ म सोलो पनि गर्छु नि त, व्यवसायको पनि साथसाथै सोलो उडान खेलकुदसम्म स्पोर्टबाट पनि म प्रतिनिधित्व गर्ने हुँदाखेरि सोलो पनि प्र्याक्टिस गरिरहेको हुन्छु म। अब यो सरकारले अब हाम्रो टुरिज्म फिल्ड पनि भयो यो एक त है, सरकारलाई कति राजस्व पनि गइरहेको छ देशको राष्ट्रको लागि। अनि त्यस लगतै अब यो हामी चाहिँ अब राष्ट्रको लागि यो अस्ति भर्खर अब अलि अगाडि स्वर्ण पदक रजत पदक पनि आयो होइन। अनि त्यो हिसाबले पनि स्पोर्ट्सले प्रतिनिधित्व गर्नको लागि पनि अब टेवा पुग्ने भएको हुनाले राष्ट्रले चाहिँ यसको लागि केही मापदण्ड छुट्याएर होइन, अरू जस्तो नभइकन केही सहज बनाइदिए हुन्थ्यो भन्ने लाग्छ।
लकडाउनसँगै त यो प्याराग्लाइडिङ सञ्चालनमै थिएन। अस्ति मात्रै हामीले यो असोज 5 गते नेपालमा नेपाल सरकारले आन्तरिक उडान सञ्चालन गरेसँगै मात्रै यो प्याराग्लाइडिङ पनि हामीले चाहिँ खोल्यौँ। त्यसपछि सोलो उडान र अनि यो टेन्डेम उडानहरू पनि कमर्सियली चाहिँ उडान भएको छैन। अब यो ग्लाइडरहरू सबै कुरालाई अपडेट गर्नको लागि इक्विपमेन्टको परीक्षणदेखि लिएर सबै एउटा परीक्षण उडान जस्तो चाहिँ हामीले गरेका छौँ। र बिचको समयमा अब खेलको लागि पनि कुनै तयारी भएन। अब सबै बन्दाबन्दीकै समयमा यतिकै चाहिँ एउटा होल्डिङ नै भएर बस्यो। सुरुमा नेपाल सरकारले टोटल्ली बन्दाबन्दी र घरबाटै बाहिर ननिक्लनुहोस् भन्ने सन्दर्भमा त अब यो आकाशमा जाने कुरा, सिङ्गल जाने कुरा पनि त सोच्नै सकिएन। त्यसपछि सिटी बसहरू चले, ट्याक्सीहरू चले, धेरै कुराहरू सहज भयो। र पनि हाम्रो प्याराग्लाइडिङ भन्ने शब्द मात्रैलाई कसैले पनि यो सिसिएमसीले नेपाल सरकारको कुनै पनि अङ्गले चाहिँ यो प्याराग्लाइडिङ भन्नेलाई चाहिँ हेरेन। यसलाई केमा राख्यो भने यो उड्डयन अन्तर्गतको हो, उड्डयनको नियमानुसार नै हुने भन्ने भएपछि सिटी बस चल्दाखेरि पनि हामी सोलो उडान उड्न सकिएन, एकदमै विडम्बना भयो। यसको लागि चाहिँ हामीले नागरिक उड्डयन प्राधिकरणसँग पनि परामर्श गऱ्यौँ, यहाँ हाम्रो कास्की जिल्ला प्रशासन कार्यालयसँग नै हामीले समन्वय गऱ्यौँ। यो एउटै चिज भनेर स्पेसिफिक यहाँ केही छैन, हामी त माथिको सिसिएमसीको निर्णय नै कार्यान्वयन गर्ने हो। त्यस कारणले हामीले सकिएन भनेको त्यो भनाइले गर्दाखेरि अथवा त्यसरी बुझिदिँदाखेरि उड्न मिल्ने समयमा पनि उड्न पाइएन। र अस्ति यो आन्तरिक उडान सञ्चालनसँगै मात्रै चाहिँ यसलाई हामीले खोल्न सक्यौँ। त्योभन्दा अगाडि हामीले त्यस्तो टेक्निकल प्रब्लम पनि हामीलाई चाहिँ आइपऱ्यो। यसलाई चाहिँ नजिकबाट निहालेर यसको वास्तविकता बुझ्न सकेको भए यो सकिन्थ्यो। तर के भयो भने यहाँ अब चाहिँ ओभरअलमा चाहिँ गरेका निर्णयहरू नै लागू हुने हुँदाखेरि अब यो प्याराग्लाइडिङको कुरालाई लगेर सिसिएमसीसम्म चाहिँ पुर्याउन सक्ने हाम्रो हैसियत पनि भएन भन्नु पऱ्यो, एक हिसाबले एक्सिस भएन। र उहाँहरूले पनि फेरि धेरै नै तल गएर स्पेसिफिक रूपमा चाहिँ के खोल्न मिल्ने, आकाशमा हुने कि नहुने, जमिनमा के हुने भन्नेतिर उहाँहरू पनि जानु भएन। हामीले पनि त्यो एक्सेस लिन सकिएन, बन्दाबन्दीकै समय भयो। र एउटा कुरा के हो भने हिजोको समयमा हामी चाहिँ यसलाई प्रशिक्षण गर्न नसके तापनि अबका दिनमा सहज रूपमा चाहिँ यसलाई गर्न सकियो भने पनि विश्वको परिवेशमा अथवा चाहिँ नेपाली परिवेशमा चाहिँ प्याराग्लाइडिङलाई हामीले एउटा त्यो प्रशिक्षणमा चाहिँ कमी भयो भन्ने चाहिँ स्थिति चाहिँ आउँदैन। अब हामीसँग नेपाली पाइलटहरू जुन यहाँको नेपाल हवाई खेलकुद संस्था जुन अहिले चाहिँ हामीले लाइसेन्स जारी गर्ने निकाय पनि हो यो, हामीसँग 350को हाराहारीमा नेपाली पाइलटहरू प्रशिक्षित भएर प्रोफेसनल लाइसेन्स पाइसकेको अवस्था छ। अब त्योभन्दा बाहेक अरू 50 जना जति यो क्षेत्रमा अब आफ्नै विभिन्न स्टेजमा चाहिँ उहाँहरू पनि लर्निङ फेजमै हुनुहुन्छ। त्यस कारणले यहाँ सबै टोटल्ली अहिले चाहिँ।